हाम्रो ब्याक विथ न्यू भिडियो है। जितेन भ्लग्स नयाँ एपिसोडमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी गेम हेर्न जाँदैछौँ सुवनतिर। के कप अरे आजको है? एनसिसी रनिङ कप अरे आजको चाहिँ। अनि हामी हेर्न जाँदैछौँ। मेरो ब्रदर, मेरो साथी बालकृष्ण काफ्ले अगाडि गइरहेछ होइन। अनि हाम्रो चाहिँ गाडीको नि व्यवस्था रहेछ, अनि गाडी चाहिँ आइसकेको छ अरे। अनि उता पार्कमा चाहिँ धेरै साथीहरू भेला भइसकेको छ भन्ने चाहिँ खबर सुनेको छु। हामी जाँदैछौँ। सो त्यही हो, हामी अब आज बबाल रमाइलो गरेर आउनेवाला छौँ, किनभने आज चाहिँ छुट्टी छ नि त। अनि निन्द्रा पुगेन म त, छुट्टीमा त त्यही 9-10 बजीसम्म सुत्थेँ नि त। आज त एकदम छिटो उठ्नु पऱ्यो 5 बजीतिर। सो निन्द्रा राम्रोसँग पुगेको छैन। हाम्रो साथीहरू सब भेला भइसकेको रहेछ माथि, हामी जाँदैछौँ। अब त्यहाँ गएर हल्का रमाइलो समाइलो यसो हात सात मिलाउनु पर्ने हुन्छ होइन। अनि त्यहाँबाट हाम्रो जानुपर्ने हुन्छ। हाम्रो चाहिँ आयोजक टिम हो नि त हाम्रो साथीहरू चाहिँ। सो हामी भेला हुँदैछौँ, साथीहरू भेला भइसकेको अवस्था रहेछ माथि चाहिँ। अनि आज चाहिँ के हो, वेदर चाहिँ एकदम बादल लागिरहेछ है, किन हो आज यस्तो बादल लाग्ने दिन रहेछ। ल दाइ स्वागत छ मेरो, म चाहिँ भ्लग बनाउँदैछु क्या। ल good morning, good morning, Good morning, good morning सबैजनालाई।
Morning bro.
राजाको भ्लग चल्दैछ है।
Good morning, good morning, good morning सबैजनालाई। ल दाइ,
ल गुड मर्निङ, ह्याप्पी बर्थडे भाइ।
ल ह्याप्पी बर्थडे, मलाई ह्याप्पी बर्थडे दाइ।
ओके।
ल ल ल ल ल, हाम्रो गाडीमा चढ्ने प्रोग्राम भइरहेछ है। ल साथीभाइहरू, यहाँ हाम्रो गाडी चाहिँ यो हो, म चाहिँ यहाँ छु। आज बादल दामी लागिरहेछ, कुहिरो हो कि बादल हो यो। अहिले चाहिँ हामी सुवनतिर गइरहेछौँ। हाम्रो भलिबलको सम्पूर्ण प्लेयरहरू पनि यही हुनुहुन्छ है। अनि म चाहिँ कोच हो, यो हाम्रो टिमको कोच हो होइन। मलाई यहाँ यस्तो यस्तो पुगेन। र हाम्रो मेन प्लेयर यता हुनुहुन्छ, यता हुनुहुन्छ प्लेयरहरू सबैजना है। ओ अँध्यारो भयो त एक्कासी। अनि हाम्रो यहाँबाट सुवन कति किलोमिटर छ त? 35 किलोमिटर जति छ, यस्तै 30-35 किलोमिटर जति होला हाम्रो यो।
गेम त सुरुमै चाहिँ छैन, यसो आएर हल्का यसो सेटिङ मिलाउने तयारी गर्नु पऱ्यो नि।
हाम्रो कोर्टदेखि नजिक नजिकै हामी आइसकेका छौँ होइन दाइ।
स्टामिनाको लागि फलफुल।
स्ट्यामिनाको लागि हाम्रो दाइहरू चाहिँ फलफुलहरू केराहरू किन्न जानुभएको छ है।
राति चाहिँ सोजु हानेको भए पनि अलिकति अब स्टामिनाको लागि हल्का फलफुल खाएर
खै अब यहाँ यसो फलफुल सलफुल किन्ने भनेर हामी मार्ट खोजेको होइन, मार्ट पनि
फलफुलहरू केराहरू किन्न चाहिँ जानुभएको छ।
तागतले हान्ने हो नि माथि।
अनि लाग्छ होला।
आज त्यो दुई चारवटा बल चाहिँ फुट्छ भन्ने चाहिँ मैले जहाँसम्म अनुमान गरेको छु।
सुवानी स्टेसनबाट कति लाग्छ यहाँ आउनलाई?
निकै टाढा छ त,
8000 रुपियाँ भाडा लाग्छ।
म्याक्सिमम थोरै लाग्छ। 8 छन् कि कति लाग्छ अरे?
7-10 हजार हो।
आज हामीले चाहिँ कप ल्याउनै पर्ने हुन्छ, हारे पनि नि किनेर पनि ल्याउनु पर्छ है कप चाहिँ।
ट्याक्सीमा।
त्यति चाहिँ मैले योजना बनाएको छु। ल ल ल ल ल उत्रे उत्रे, हामी चाहिँ अब हाम्रो स्टेडियमतिर आइपुगेको अवस्था छ। हाम्रो प्लेयरहरू चाहिँ निस्किने क्रम एकदम जारी छ है।
सामानहरू सेफ हानु है गाइस, आफ्नो आफ्नो सामान सेफ हानु।
कोर्टतिर जाँदैछौँ है। हाम्रो धमाधम यहाँ जम्बो टोलीभित्र प्रवेश गर्ने क्रममा छौँ।
त्यसलाई थोरै यहाँ बस्यो।
खुट्टालाई चाहिँ हल्का पुसपास गर्नुपर्ने रहेछ यहाँ। ल ल ल, यहाँ रहेछ है हाम्रो गेमको तयारी एकदम भइरहेछ है। नेट सेट टाङ्ने यताउति, अनि यता भलिबल प्लेयर साथीहरू चाहिँ हातहरू तन्काउने यसो हल्का वार्मअप सार्मअपहरू गरिरहेको अवस्थाहरू छ है। अनि त्यही हो, यहाँ चाहिँ भर्खर यो साइडमा चाहिँ भर्खर नेटहरू टाङ्ने यता नाप्ने काम भइरहेछ। तयारी चाहिँ भर्खर हुँदै रहेछ है। अनि हामी चाहिँ एकदमै छिटो आइपुगेछौँ होइन। अनि हाम्रो साथीभाइहरू यहाँ हाम्रो टिम, हाम्रो एनसिसीको हाम्रो टिमहरू, हाम्रो प्लेयरहरू चाहिँ यहाँ हुनुहुन्छ। जर्सी सर्सीको व्यवस्थाहरू के कसो, जर्सी सर्सी जर्सी हेरौँ न त,
नम्बरको मलाई उ पर्दैन।
यस्तो तन्काउनु त
पर्ने हो।
ल, अगाडि पछाडि अगाडितिर देखाउनु त।
ठिक छ नि
हाम्रो जर्सी चाहिँ यो है आजको।
आउटस्ट्यान्डिङ जर्सी रहेछ।
ल राम्रो रहेछ है।
क्वालिटी जे जसो भयो नि देख्दा चाहिँ धेरै राम्रो छ यार।
राम्रो छ रहेछ हेर्दा चाहिँ। ल आजको पहिलो म्याच चाहिँ सुरु हुन गइरहेछ, भोजपुर र स्याङ्जाको म्याच है। कतिको राम्रो राम्रो प्लेयरहरू छ यसमा हेरौँ। यता त्यो निलो लाउने चाहिँ भोजपुर, पल्लो चाहिँ सेतो जर्सी लाउने चाहिँ स्याङ्जाको रहेछ। अब लगभग खेल चाहिँ सुरु हुन लागिरहेछ, हेरौँ आजको कति राम्रो म्याच छ। हाम्रो टोलीहरूको म्याच चाहिँ एकछिन पछाडि छ, हेर्नुपर्ने हुन्छ एकछिन पछाडि। यो पहिलो म्याच चाहिँ कस्तो हुन्छ हेरौँ है त। रेफ्रीको विसलसँगै आजको म्याच सुरु भइसकेको छ है। भोजपुरले 1 पोइन्ट स्कोर गरिसकेको छ है। यो म्याच चाहिँ मोनारा भर्सेस गोर्खा बिच हुन गइरहेको छ। एकदम उत्कृष्ट म्याच। ओहो, उत्कृष्ट भन्दा भन्दै गोर्खाबाट चाहिँ ठुलो गल्ती भइसकेको छ भने मोनाराले 2 अङ्क स्कोर गरिसकेको छ भने गोर्खाको स्कोर 0 रहेको छ। उत्कृष्ट स्पाइक थियो तर जाली कट्न सकेन, किनभने दामी उताबाट छाता लगाइदिएको अवस्था छ है। हाम्रो टोलीहरू चाहिँ यहाँ तयार भइरहेको अवस्था छ है। हेरौँ हाम्रो म्याच कतिको बबाल हुनेवाला छ आज। बबाल हान्नु पर्यो है।
धन्यवाद। म मोनाका साथीहरू उपस्थित खेलाडी धन्यवाद। यहाँ चाहिँ मोनाको साथीहरू उपस्थित नभएर
हाम्रो समर्थक हाम्रो हल्ला गर्नु पर्यो क्या हाम्रो समर्थकहरू खै। एनसिसीको हाम्रो टिमहरू अहिले चाहिँ हाम्रो एनसिसी भर्सेस मगर समाज बिच गेम चलिरहेछ है।
एकदम घम्सा घम्सी गेम चलिरहेछ। हाम्रो एनसिसीबाट एक स्कोर प्राप्त गर्दै 1-1 बराबर भइसकेको छ। एकदम घम्सा घम्सी खेल चलिरहेछ है, हेरौँ है त।
टिमको
उत्कृष्ट स्पाइक थियो हाम्रो राई महिला दाइबाट, तर स्कोर ल्याउन सफल भएन। अहा, मगर समाजबाट चाहिँ अङ्क प्लस गर्दै नम्बर 3 भएछ भने हाम्रो एनसिसीबाट नम्बर 1।
17-19, 17-19।
अन्डर छ, बल अन्डर छ है त।
20।
एनसिसीबाट सशक्त प्रहार थियो, तर बल बाहिर नपुगेको छ। जसरी पनि जित्नुपर्ने दबाबमा छ हाम्रो एनसिसीका खेलाडीहरू।
खेल चलिरहेको छ। यस लगत्तै गुल्मी भर्सेस आर्साको खेल चल्ने हुनाले गुल्मी तथा आर्साका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यस खेल अन्तर्गतको
दामी प्लेसिङ एनसिसीबाट है त, अति दामी प्लेसिङ भइसकेको छ हाम्रो एनसिसीबाट।
यो लगत्तै ढोरपाटन भर्सेस
एनसिसीले एक अङ्क प्राप्त गर्दै 2 अङ्क बनाएछ भने मगर समाज छ। त्यसै गरी एनसिसीबाट पुनः एक अङ्क प्लस गर्दै 3 बनाएको छ भने एनसिसीले पुनः एक पोइन्ट प्लस गर्दै 5 बनाएको छ भने मगर समाजबाट एक, सरी मगर समाजबाट 7। हाम्रो बिके दाईबाट एकदम उत्कृष्ट प्रहार हुँदै एक अङ्क प्लस भइसकेको छ भने मगर समाजको 8 रहेको छ है त। हाम्रो राई महिला दाईले बल बाहिरी सर्भिस गर्नुभएको अवस्था छ।
टिम म्यानेजर बाहेक सबै साथीहरू चाहिँ माथि तल बसिदिनु होला।
यहाँ हाम्रो स्कोरिङमा आउनु चाहिँ एकदम राम्री राम्री हाम्रो सोल्टिनीहरू हुनुहुँदो रहेछ। मलाई चाहिँ एकदम मन पऱ्यो यो सोल्टिनीहरू हेर्न त, कहाँ कहाँको है त, जसले चिन्नुहुन्छ कमेन्ट गर्नु होला है त। एकदम मन पऱ्यो मलाई चाहिँ। हाम्रो ट्रफी चाहिँ यहाँ देख्न सक्छौँ, एकदम ठुल्ठुलो ट्रफीहरू रहेछ। प्रथम प्राइज चाहिँ रहेको छ, विनरले चाहिँ 25 लाख कोरियन वन पाउनेछ भने रनर अपले चाहिँ 15 लाख कोरियन वन, त्यस्तै गरी फर्स्ट रनर अपले चाहिँ 5 लाख कोरियन पाउनेछ भने यहाँ ट्रफीहरू देख्न सक्छौँ। एनसिसी रनिङ भलिबल कप 2024 है त।
बल आउट परेको छ।
मगर समाजबाट उत्कृष्ट स्पाइक साथै उत्कृष्ट डिफेन्डिङ गर्नुभएको छ हाम्रो नवीन ब्रदरले है। यो सँगै सन्तोषले अब सर्भिस हान्दैछ है त। सँगै हाम्रो आजको खेल चाहिँ एनसिसी वर्सेस मगर समाजको खेल चाहिँ अन्त्य सकिसकेको छ है। मगर समाजले सो सेटमा चाहिँ हाम्रो एनसिसीलाई चाहिँ पराजित गर्दै आजको चाहिँ पहिलो चरणको खेलमा चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ। अबको क्रममा भने हामी चाहिँ अब दर्शक मात्रै भयो, हाम्रो टोलीहरू हारिसके होइन, पारी हेर्नुपर्ने हुन्छ, उता गेम भइरहेछ। एकदम प्रयास राम्रो थियो। अब आगामी दिनहरूमा चाहिँ अझ राम्रो प्रयास गरेर चाहिँ राम्रो खेल चाहिँ प्रस्तुत गर्ने हाम्रो साथीहरूले चाहिँ मैले यसो अनुमान गरेको छु है। तर यो खेल एकदम राम्रो छ, प्रयास राम्रो छ, पुनः चाहिँ नै अलिक राम्रो प्रयास गरेर पुनः आउनुपर्ने हुन्छ है त। टोलीले चाहिँ मजाले यहाँ खाना खाइरहेछ है साथीभाइहरू है। मैले चाहिँ खाइसकेँ होइन। अनि खाना खाने प्रोग्रामहरू चलिरहेछ यहाँ चाहिँ खतरा तरिकाले। हाम्रो खेलाडी साथीहरू, म त खेलाडी होइन कोच हो नि त, म त कोचले पनि खानु पाएँ होइन। खाइयो मजाले होइन। यहाँ हाम्रो केटाहरूले मजाले खाइरहेछ दाइहरू यताउति सबैले है। अनि त्यही हो, अब खानासाना खाइयो, अब यताउति गरेर भरे चाहिँ जानुपर्ने हुन्छ, कति बेला जान्छौँ थाहा छैन। हाम्रो टोली चाहिँ हारिसकेको छ आज। यो चाहिँ बागलुङ भर्सेस सुदूरपश्चिमको म्याच भइरहेछ है त।
बागलुङको पोजिसन खराब भएको सङ्केत गरिदिन्छ अम्पायरले। अहिले फाइदा सुदूरपश्चिमलाई, सुदूरपश्चिम 3 बागलुङ 7। अहिले फेरि सुदूरपश्चिमको पोजिसन फल बनेको छ, फाइदा बागलुङलाई, बागलुङ 8 सुदूरपश्चिम 3।
वाह,
उत्कृष्ट सर्भिस अनि उत्कृष्ट स्पाइक गर्दै बागलुङले पुनः एक नम्बर थप्न सफल भएको छ। बागलुङ 9 सुदूरपश्चिम 3। राम्रो प्रहार सुदूरपश्चिमका जर्सी नम्बर 8बाट र आफ्नो पक्षमा एक अङ्क थप्दै सुदूरपश्चिम 4 बागलुङ 9।
गुल्मी 13 नम्बर 3 परेको छ।
8 14।
डाइसो
धेरै राम्रो सर्ट 15 8
लिफ्टर खतरा रहेछ, फाल्दो रहेछ यार। यो लिफ्टर खतरा फाल्दो रहेछ,
15 8
आगो फाल्दो रहेछ त
जहीँ फालिदिन्छ।
है, कडा खेल्दो रहेछ।
त्यो खेल्यो भने त हार्छ नि आज।
9 15।
के छ अलि राम्रो टिमसँग यस्तो खेल्यो भने मजाले
लिफ्टर मलाई मन पऱ्यो है ल,
जब प्रपर जान्दै गएर।
कडा फाल्दो रहेछ।
फेरि थेसोले एक अङ्क प्राप्त गरेको छ। थेसोको 16-8,
यो दाइको नाम के अरे? दाइ? ए किरण।
16-9। धेरै राम्रो सर्ट प्राप्त गरेको 17-9।
लिफ्टर दामी हो।
लिफ्टरले राम्रो खेलाउँदो रहेछ के।
थेसोको 17 छ भने गोल्मी बीको 9।
ल ल मार्यो मार्यो दाइ मार्यो मार्यो भनेको आउट पो भएछ क्या हो।
बल आउट हुन पुगेको छ। गोल्मी 10-17। बल चेक आउट हुन पुगेको छ। धेरै राम्रो सर्ट बा 11
ए त खोलेर फालिदेऊ कि कति बोकेर हिँडेको।
18, 11-18।
बिचरा राम्ररी हेर्न नि पाएको छैन यार, उभियाको उभ्याइ।
स्पाइक दामी।
बल राइट हुन पुगेको छ। धेरै राम्रो सर्ट प्राप्त गरेर 19।
तर मैदान बाहिर फाइदा
धेरै राम्रो सर्ट प्रहार 20-12 लास्ट, 20-12 लास्ट, 20-12,
लिफ्टर कस्तो सही फालेछ। बिचमै लास्ट हो।
21मा गेम हो।
अरे
20-12।
हेर त,
आहा,
त्यो माइनस भइदियो नि उताबाट हानिदिइहाल्छ अर्को टिमले, त्यो भएर हो क्या।
ल किरण दाई मार्यो मार्यो। यो त
यहीँ दुई टच भएको थियो है,
हात उता छिराउनु पाउँदैन नि त।
धेरै राम्रो 2-3।
यो ब्लकको दुई टच भइसकेको थियो, यता यता हात एकपल्ट छुइसकेको थियो कि, यादै गर्दैन कि।
गुल्मी बीको 2 छ भने थेसोको 3। धेरै राम्रो सर्ट प्रहार गरेर एक अङ्क फेरि थप्न सफल हुनुभएको छ 4-2।
पानी छ दाइ, साह्रै राम्रो फाल्ने,
धेरै राम्रो, फेरि पनि थेसोले लिएको छ 5-2,
बेस्ट प्लेयर दिनुपर्छ यो मान्छेलाई त यार,
टाउकोदेखि
यो लिफ्टरलाई।
5-2,
कोही जुम्ल्या जस्तो देखिन्छ होइन।
एउटै बल बिगारेको छैन भने
त्यो अगाडिका दुईटा 11 र 7 हेर
त्यसो भन्दा भन्दै बिगाऱ्यो यार।
पुरै के पछाडिबाट हेऱ्यो
त्यो 2 नम्बर लाउनु छैन, साह्रै राम्रो खेल्दो रहेछ।
3-5।
ऊ ऊ ऊ कस्तो राम्रो फाल्थ्यो नि, फाल्दो रहेछ बाबा,
बल चेक आउट हुनु पुग्यो। थेसो
तल भाइ तल
6-3।
दुई नम्बर
यस्तो राम्रो फाल्छ भने। ऊ ऊ
बाहिर भ्याल्दियो अहिले यार,
बल गर्न सकेन।
तिनजना चार चारजना भ्यालिदिँदो रहेछ क्या।
4-6, 2 अङ्क अगाडि छ। थेसो 6 छ भने गुल्मी 4।
बाहिरबाट सर्ट हान्दा।
धेरै राम्रो सर्ट प्रहार गरेर।
ल यस्तो घर जित्ने मौका चाहिँ नगुमाउनु होला होइन। अनि उहाँको पनि मन जित्न सक्नुहुन्छ है, पनि मनी पे डाउनलोड गरेर यताउति गरेर उहाँको पनि मन जित्नुहोस्, घर पनि जित्नुहोस्, सबै कुरा जित्नुहोस् होइन। तपाईँलाई पनि शुभकामना राम्रोसँग होइन, रजिस्टर गर्नु लाउनु, धेरैलाई रजिस्टर गराउनु होइन। ल घर जित्नुहोस्, मन जित्नुहोस्, सबै जित्नुहोस्, जित्न सक्नुले सबै जित्ने हो है। त्यही त तपाईँलाई शुभकामना छ र राम्रोसँग गर्नु ल। हस् त। ल है साथीभाइहरू, हामी चाहिँ गेम हेरेर चाहिँ अब फर्किने क्रममा छौँ। हामी चाहिँ एकदम गलियो होइन, गेम हेर्दा पनि गलिँदो रहेछ क्या दाइ, हामी एकदम गलियो। त्यही भएर चाहिँ हामी चाहिँ ब्याक हामी जानुपर्ने हुन्छ सुवनतिर। हामी यहाँदेखि सुवनदेखि निकै टाढा रहेछ। अब कुन बस नम्बर कति हो मलाई थाहा छैन है। यहाँ दाइहरू हुन्छ, दाइहरूसँग म चाहिँ जानु लाग्छु। त्यही हो, यहाँ गेमहरू चलिरहेछ, खतरा खतरा म्याचहरू हुँदो रहेछ है। हामीले चाहिँ टाइम नभएर चाहिँ हेर्नु पाइएन, त्यही भएर हामी जानु पर्ने हुन्छ है त। अब यही हो, लगभग अन्त्य अन्त्य होला हाम्रो होइन। ल
मैले गरिसकेँ अब।